श्री गणेशाय नमः। श्री उमामहेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो। यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं भङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमो नमः। परमानन्द परमानन्द सुखमय श्री भगवती जगदम्बाका दिव्यमय कथा र समृद्ध माघ स्नान महत्व एवं मकर स्नानको दिव्यमय शोभा यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। श्री स्वस्थानी परमेश्वरीले सबैको कल्याण गरिबक्स्योस्, सबैको मनोकामना परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय महात्म्य प्रसङ्ग प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय स्वस्थानी परमेश्वरै नमः। जय शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं रुद्रां पशुपति मिखाना पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। सर्पकी माला नयन विशाला हात कमण्डलो जय शम्भो जय शम्भो शम्भो, शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। परम आनन्द सुखमय माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी परमेश्वरीका दिव्यमय अमृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। अगस्त्य महामुनिलाई कृपा गरेर कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, भगवानका अमृत, भगवतीका अमृत श्रवण गरेर कहिले पनि जनहरू परिपूर्ण हुन सक्दैनन्। बारम्बार नै जीव मात्रले अतुलनीय आनन्दका लागि, सुखका लागि, ऐश्वर्यका लागि, समृद्ध हुनका लागि भगवती जगज्जननीको आराधना गर्नुपर्दछ। ऋषि मुनि महायोगेश्वरले स्तुति गर्नुपर्दछ। अगस्त्य महामुनिलाई कृपा गर्दै आज्ञा भयो, हे अगस्त्य महामुनि, जगज्जननी सतीले जब यज्ञमा हाम फाल्नुभयो, नारद महामुनि सो समाचार लिएर कैलाशमा प्रवेश गर्नुभयो, महादेवलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र आज्ञा हुन्छ, भगवान आज मलाई दुःख लागिरहेको छ। सती देवी अथवा हजुरकी असाध्यै प्राण प्रियतम सतीले दक्ष प्रजापतिको यज्ञमा हाम फालेकी छन्, अग्निमा आफ्नो प्राण परम त्याग गरिसक्नु भएको छ र त्यो मलाई असाध्यै दुःख लागेको हुनाले हजुरलाई सुनाउनका लागि आएको, अवगत गराउनका लागि आएँ। प्रभु, पापिष्ट दक्षले हजुरलाई अनेक प्रकारका तुच्छ वचनहरू बोल्नाले, नराम्रो शब्दहरू प्रयोजन गरेको हुनाले विश्वम्बर प्रभुको, आफ्ना स्वामीको त्यो तुच्छ वचन श्रवण गर्न नसकिकन सतीले यज्ञमा हाम फाल्नुभयो। प्राण त गइ नै सकेको छ, तर अग्निले हजुरका डरले जलाएकी छैनन्। शयन गरे झैँ आनन्दपूर्वक राज गर्नुभएको छ। आनन्दपूर्वक यस्तो प्रकारद्वारा राज गरिरहनु भएको छ, झैँ देखिन्छ, शयन गरे जस्तो देखिएको छ। महादेवले ध्यान दृष्टिले हेरिबक्स्यो, ठिक छ नारद महामुनि, तपाईँ जानुहोस्, म विचार गर्दछु भनेर साह्रै एकैछिन त भगवान्लाई अत्यन्तै पीडा लाग्यो। मैले धेरै सम्झाएँ, धेरै बुझाएँ, तर जगत जननी सतीले मानेनौ। हे प्राण प्रियतमा, तिमीले मानेनौ, जिद्दी गर्यौ। जिद्दीको फल जहिले पनि दुःखदायी हुन्छ। त्यसले दुःख केवल तिमीलाई मात्र हुँदैन, त्यसले दुःख अरू धेरैलाई दुःख दिने गर्दछ। नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरूलाई दुःख भएको छ, मलाई दुःख भएको छ, त्रिलोकीलाई दुःख भएको छ भनेर एकैछिन बलिन्द्र आँसु भगवान शिवका आँखाबाट पनि झरे। सज्जनहरू, आफ्नो स्वजन प्राण प्रियतम वस्तु आफ्नो अगाडिबाट हराउँदा दुःख पीडा त कसैलाई पनि हुन्छ नि। त्यसैले त भगवान प्रभु राम हाय सीते हाय सीते भनी जङ्गल जङ्गल घुम्दै हिँड्नुभयो कि भएन? प्रभु रामलाई सीता कहाँ पुर्याएको होला? एक निमेषमा कार्य गर्न आउँछ। तर भगवानले जीव मात्रका लागि एक ज्ञान शिक्षा प्रदान गर्दै हुनुहुन्छ। ऊ त कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः। यो कातर रहेछ भन्ने जीवहरू धेरै भेटिन्छन्, ऊ कातर छैन, ऊ सर्वस्व बोधन गर्नेवाला छ। तर जीव मात्रका लागि शिक्षा प्रदान यी पुञ्जहरूले गरिरहेका छन्। भगवान महादेव एकैछिनमा शान्ति हुनुभयो। आफ्नो शिरको जटाबाट एउटा जटा निकाल्नुभयो, किनकि यो जटाको सज्जन वृन्दहरू ठुलो महत्त्व हुन्छ। कपाल जगटे के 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 थुप्रै जनहरूले भन्छन् है, तर वास्तवमा यो जटा जुट भनेको भगवान शिवको हुन्छ। यो शिव राज गर्ने, सत्य वस्तु राज गर्ने, अविनाशी परब्रह्म राज गर्ने हो। त्यसैले यसको नाम ब्रह्मरन्ध्र पनि भनेको छ।
सबै शरीरलाई चलाउने कल्पुर्जाहरू यहाँबाट सञ्चालन हुने गर्दछन्। बुद्धिको विकास यहीँबाट हुन्छ। अलिकति तलमाथि भएको खण्डमा शरीरका अङ्ग प्रत्यङ्गहरू चल्न छोड्छन्। त्यसैले जहिले पनि सर्वदा स्वस्थ, शान्त, सनातन आफ्नो यो ब्रह्माण्डलाई राख्नुपर्छ। भगवान शिवले जटाबाट एउटा केश निकाल्नुभयो, भुइँमा पछार्नु भएको छ। त्यो ठुलो आवाज गरेर असाध्यै शक्ति सम्पन्न हुनुभएकी महाकाली प्रकट हुनुभयो। जिब्रा हाहाकार गर्दै डरलाग्दी त्रिशूल धारण गर्नुभएकी, मुण्डमाला धारण गर्नुभएकी साक्षात जगत जननी महाकाली प्रकट हुनुभयो। भगवानका अगाडि आएर साष्टाङ्ग दण्डवत गरेर आज्ञा हुन्छ, भगवान मलाई के कारणले आमन्त्रण गर्नुभयो, मलाई के कारणले निमन्त्रणा गर्नुभयो प्रभु भनेर आज्ञा भयो। भगवान शिवले फेरि अर्को जटा निकाल्नु भएको छ। सो जटा पृथ्वीमा पछार्नुभयो। यहाँबाट वीरभद्र प्रकट हुनुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरूका साथमा वीरभद्र प्रकट भएर आउनुभयो। हेर्दै डरलाग्दा भीम कायाका स्वरूप वीरभद्र हुनुहुन्छ। यस्ता वीरभद्रलाई एवं महाकालीलाई देखेर आशुतोष त्रिपुरारी प्रभुका मनमा क्रोधाग्निहरू बढिरहेको छ। आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू मेरो जस्तै बल भएका, मेरो जस्तै शक्ति भएका र म एकादश रुद्र जसरी शक्तिले सम्पन्न हुन्छु, यस्तै प्रकारद्वारा शक्तिले सुसम्पन्न भएका हुनेछौ। कसैले केही गर्न सक्छ? दक्ष प्रजापतिले, पापिष्ट दक्षले जगतजननी सतीको अन्त्य गराएको छ। मेरो अनेक प्रकारका तुच्छ वाणीहरू बोलेको छ, मेरो अपमान गरेको छ। त्यसो हुनाले तिमीहरूले गएर दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गरिदेऊ। हे महाकाली, न्यु खोजेर कोही पनि आयो भने तिनीहरूलाई खानु, तिनीहरूको अनेक युद्धहरू गर्न आए कोही भने तिनीहरूका युद्धमा प्रयोजन भएका बाणहरू भए, हतियारहरू जे जस्तो हुन्छन् त्यो सबै निलिदिनु। तिमीहरूलाई छुने बित्तिकै टुक्रा टुक्रा भएर जानेछन्, मेरो आशीर्वचन छ। वीरभद्रलाई पनि सोही शब्द आज्ञा भयो, हे वीरभद्र, नन्दी भृङ्गी चतुष्षष्टिनी योगिनीहरूका साथमा महाकाली एवं वीरभद्र तिमीहरू जाओ र सारा प्रकारको शक्तिले सम्पन्न भएका तपाईँहरू गएर त्यो दक्षको यज्ञलाई समाप्त पार्नु। न्यु खोज्न जो लड्न आउँछन् उनीहरूलाई खाइदिनु, निलिदिनु। यी चतुष्षष्टि योगिनीहरूको सबैको भोगलाई मेटाइदिनु, रगत त्यो भक्षण गर्नु। किनभने पापिष्टहरू बाँच्नुभन्दा तिनीहरूको कुलै नाश हुनु राम्रो हुन्छ। त्यस्तो प्रकारको कुभाण्डे यज्ञ बेकारको हुन्छ, जुन यज्ञमा परमात्माको अपहेलना हुन्छ, जुन यज्ञमा ब्रह्मस्वरूप विभुको शिवको अपहेलना हुन्छ, त्यो यज्ञ हुन सक्दैन। त्यो त मोज गर्ने एउटा स्थान हुन सक्दछ। त्यसैले त्यसलाई तहस नहस गरिदिनु भनेर आदेश गर्नुभएको छ। भगवान शिवलाई साष्टाङ्ग दण्डवत गरेर महाकाली एवं वीरभद्र हे अगस्त्य महामुनि दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गर्नुभयो। दक्ष प्रजापतिको यज्ञमा जति पनि यज्ञका लागि तयारी गरिएका सामग्री छन्, साग सामग्रीहरूलाई तुरुन्तै भञ्जनम अथवा सापलाई यज्ञमा हवन गरिदिनु भयो, यज्ञमा फालिदिनु भयो, टोटाइदिनु भयो, फुटाइदिनु भयो। यज्ञ गरिरहेका ब्राह्मणहरूका सबैका टुप्पीहरू तान्न लाग्नुभयो र तिनीहरूलाई पनि यज्ञमा होम्छौँ, तिमीहरू भाग्छौ भने भाग भन्ने यस्तो प्रकारको आदेश गर्नुभयो। दक्षले विचार गर्दछन्, त्राहि माम त्राहि माम, सारा प्रकारको स्थानमा ठुलो हुन्डरी चलिरहेको छ, चट्याङहरू पर्न लागिरहेका छन्, बिजुली गर्जन, आकाश गर्जन गरे चाहिँ आवाजहरू आइरहेको छ, ठुलो प्रकारको मेघ गर्जिरहेको छ। वीरभद्र यज्ञशालामा प्रवेश गरेर सबै उपस्थित भएका दक्ष प्रजापतिका जनहरूप्रति क्रोध मुद्रा प्रदर्शन गरिरहनु भएको छ। महाकाली सबैप्रति युद्धमा आरूढ हुनुहुन्छ। चतुष्षष्टि योगिनीहरू, भूत प्रेत पिशाच आदिहरू सबैलाई मारी मारिकन भक्षण गर्न लागे। दक्षले विचार गर्यो, सबै देवहरू दक्ष प्रजापतिका पासमा गए, बिन्ती भाव गरे, हाम्रो रक्षा गर्नुहोस्। हेर्नुहोस्, सतीको एवं भगवान शिवलाई आमन्त्रण नगर्नाले, तुच्छ शब्दहरू वर्णन गर्नाले आज यो ठुलो विघ्न हुन लागेको छ। यो यज्ञ कसरी पुरा हुन सक्छ भन्छ दक्ष प्रजापति एवं उहाँका खलनायकहरू सबै लड्नका लागि तयारी भए। देवता भगवान विष्णु मेरो साथमा हुनुहुन्छ, नारायण मेरो साथमा हुनुहुन्छ र सम्पूर्ण देवताहरू मेरो साथमा हुनुहुन्छ। त्यसो हुनाले मलाई कसैले पनि केही गर्न सक्दैनन्, हामीलाई कसैले केही गर्न सक्दैनन् भनेर युद्धका लागि तयारी भए, युद्ध गर्न लागे। महाकाली एवं वीरभद्रले आफ्ना सम्पूर्ण योगिनीहरूका साथमा, भूत प्रेत पिशाच गणहरूका साथमा दक्ष प्रजापति एवं देवगणहरूमाथि महायुद्ध गर्न लाग्नुभयो। हे अगस्त्य महामुनि, त्यो युद्धमा जति जति प्रकारका हतियारहरू दक्ष प्रजापतिका तर्फबाट देवहरूले, इन्द्रादि गणहरूले प्रहार गरे, वीरभद्रलाई छुने बित्तिकै, भगवती जगदम्बालाई छुने बित्तिकै टुक्रा टुक्रा हुन लागे। किनकि हामी असी भन्दछौँ, असी भनेको तरबार हो। जसले भगवानको भजन गर्छ त्यो त धारिलो हुन्छ। भजनै नगरिकन सबै कार्य सिद्ध अथवा धारिलो पूर्णत्व कसरी हुन सक्छ? यसैले त योगी सन्त महामुनिन्द्र जनहरू निडर भएर मन्त्र जपले बलियो हतियार बनाएर बोकेर हिँड्नुहुन्छ। त्यस्तै प्रकारद्वारा भगवान शिवको साक्षात्कार भएर आशीर्वचन लिएर भगवानको शिव जटाबाट नै उत्पत्ति हुनुभएकी महाकाली वीरभद्र साक्षात शिव स्वरूप एकादश रुद्र स्वरूप हुनुहुन्छ र उहाँहरूका अगाडि सम्पूर्ण प्रकारका हतियारहरू जति युद्धमा प्रहार गरिए ती सब टुक्रा टुक्रा भएर गएका छन्। हे अगस्त्य महामुनि, सबै देवताहरू डराउन लागे, सबै प्रकारका यज्ञहरू विध्वंस हुन लाग्यो। भगवान विष्णुका छेउमा गएर दक्ष प्रजापतिले बिन्ती गर्दछन्, विष्णु रराटमसी विष्णु र ध्रुवोसी, हे भगवान नारायण वासुदेव सर्वम, हजुरै हाम्रा रक्षक हुनुहुन्छ, हजुरको सुदर्शन चक्र चलाइबक्स्योस् र यो यज्ञको दिव्यतालाई हजुरले रक्षा गरिबक्स्योस्, यी देवताहरूलाई रक्षा गरिबक्स्योस्, हजुरको जजमानलाई रक्षा गरिबक्स्योस्, यो राज्यलाई रक्षा गरिबक्स्योस् भनेर दक्ष प्रजापतिले बिन्ती भाव गर्नुभयो। भगवान विष्णु असाध्यै राम्रो सशङ्ख चक्रम सकिरीत कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रम स्थलकौस्तु वस्त्र्यम नमामि विष्णुम शिरसा चतुर्भुजम। अथवा त्यो भगवान शङ्ख चक्र गदा पद्मधारी प्रभु, अब म चक्रद्वारा महाकाली वीरभद्र एवं तिमीहरूको सब सेनाहरूलाई म अब काट्दछु। मेरो सुदर्शन चक्रको शक्ति कति छ तिमीहरूले चिनेकै छैनौ। त्रिलोकलाई एक चिटीमा भस्म गराउन सक्दछ भनेर महाकाली वीरभद्रलाई गर्जन गरेर भगवान नारायण प्रभुले आज्ञा भयो। सुदर्शन चक्र छोड्नका लागि तयारी हुनुभयो, जाजल्यमान भयो, विश्वलाई नै दग्ध पार्छ कि भने झैँ गरेर त्यो सुदर्शन चक्र महाकाली वीरभद्रप्रति जाँदछ। वीरभद्रले आज्ञा भयो, हे अगस्त्य महामुनि, त्यो कुनै पनि प्रकारको साधारण फल जस्तै हो मेरो लागि। ठुलो उहाँले मुखारविन्दलाई ठुलो बनाउनु भयो, मुख बाउनु भयो र सुदर्शन चक्र क्वाप्प निल्न लाग्नु। किनकि विश्व जसको मुख हो त्यसलाई त सुदर्शन चक्रले के गर्छ? जो जसको विश्वतो मुखो विश्वतो पादः सम्बाहुभ्याम धमती भनेको छ नि त। विश्व जसको मुख हो एकचोटिमा एक गफ्फामा फुत्त विश्वलाई खान सक्छ, एक गाँसमा यो विश्वलाई उत्पादन गर्न सक्छ, एक निमेषमा जगतको सृष्टि गर्न सक्छ, एक निमेषमा जगतको प्रलय गर्न सक्छ। उसको लागि कुनै हतियार के काम लाग्छ? काम छैन। त्यसैले विशाल मुखारविन्दलाई ठुलो बनाउनु भयो, सुदर्शन चक्र निल्ने कोसिस गर्नुभयो। ओहो, मेरो एउटा हतियार थियो, यही हतियार पनि वीरभद्रले खाने पाए भनेर फुत्त भगवान विष्णुले निकाल्नुभयो र आफ्नो धामतिर प्रस्थान गर्नुभयो, भाग्नुभयो। देवताहरू सबै एवं दक्ष प्रजापतिका उपस्थित भएका सबैजनालाई डर मर्दो हो, सब डराउन लागे, कोलाहल हुन लाग्यो, किनकि विष्णुको सुदर्शन चक्रको पनि यहाँ कुनै काम हुन सकेन। शक्ति क्षण भयो, भगवान विष्णु पनि यो यज्ञशालाबाट भाग्नु हो। अब हाम्रो कुनै पनि पार लाग्नेवाला छैन भन्ने भावनाले जे जस्तो प्रकारको शक्ति छ प्रहार गर्न लागे। हे अगस्त्य महामुनि, सबैलाई चतुष्षष्टिनी योगी भूत प्रेत पिशाच आदि प्रथम गणहरूसहित नन्दी भृङ्गी सब युद्ध गर्नका लागि तयारी हुनुभयो। देवहरू एवं दक्ष प्रजापतिका सम्पूर्ण सेनाहरूलाई कसैलाई खाने, कसैलाई निमोट्ने, कसैलाई मारेर यज्ञशालामा हालिदिने यस्तो प्रकारको कार्य गर्न लाग्नुभयो। कसैका शरीरहरू युद्धका समयमा टुटेका छन्, कसैका हातहरू टुटेका छन्, अलग भएका छन्। यतिमा पनि महाकालीलाई क्रोध अझ अरू बढिरहेको छ। कारण किन भन्दा दया राख्ने सज्जन वृन्दहरू एउटा ठाउँ चाहिन्छ। दया कति गर्ने? भगवानले सर्वस्व हजुर हाम्रा लागि गरिबक्सिन्छ। जन्मेका दिनदेखि हामी बाँचिन्जेल उसले हाम्रो गोठालो गर्छ। हामीले एउटा धूप बालेर अलिकति वन्दन गरौँ भगवानको भन्दा हामी भ्याउँदैनौँ, हामी सक्दैनौँ, हामीसँग सामर्थ्य छैन। हामीलाई के गर्ने सामर्थ्य छ त? हामी के का लागि जन्मेका र कसले कसको के खाइरहेका छौँ हामी? सर्वस्व उसको चलाएका छौँ, उसैको लागि नमस्कार गर्न फुर्सद नभएका हामी मानवहरू हौँ कि दानवहरू हौँ? हामीले सोच्न जरुरत छ। किनकि त्यो परमात्माको चङ्गुलभित्र जीव रहेको हुन्छ। त्यसैले महाकालीलाई क्रोध आइरहेको छ, उहाँले क्षमा दिने विचार गर्नुहुन्न। आज साक्षात जगदम्बा सतीले प्राण त्याग गर्नुभएको छ। साक्षात जसको कारणले यो प्राण पखेरु चलिरहेको छ, त्यो प्राण पखेरुलाई वास्ता गर्न नजान्नेवाला कुभाण्डे पण्डितहरू के पण्डित हुने, देवहरू के देव हुने? जो सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य र राम्रो वस्तुहरूलाई बोल्न र गर्न सकिँदैन भने वेदान्तका ठुला ठुला शब्दहरू वाचन गरेर मात्र के हुने? त्यसैले जीव मात्रले आफैले आफैलाई पढ्नु पर्दछ। हामी के गर्दैछौँ, कहाँ हिँड्दैछौँ, कुन चिज हामीले उपयोगी युक्त गरेका छौँ? किनकि हामीलाई भगवानले पनि क्षमा दिने एउटा ठाउँ चाहिन्छ। क्षमा दिने पनि एउटा समय हो, हामीले उसलाई राखिदिनुपर्छ, तब पो क्षमा पाउँछ, नभए कहाँबाट पाइन्छ? दक्ष प्रजापतिका यज्ञशालामा उपस्थित भएका सम्पूर्ण देवहरूदेखि दक्ष प्रजापतिका सेनाहरू सब तहस नहस भए। वीरभद्रले विचार गर्नुभयो, अब यो सम्पूर्ण अवस्था समाप्त होला जस्तो छ, यो दक्षलाई यसै छोड्नु हुँदैन भनेर च्याप्पै समात्नुभयो, गर्दनलाई निमोटेर गर्दनलाई चुडाइदिनु भयो, यज्ञमा हवन गरिदिनु भयो। तब पनि रिस मर्दैन। किन भन्दाखेरिमा जब मानवको शिर हुन्थ्यो, भगवानको विचार हुन्थ्यो भने त शिवको आराधना गरिन्थ्यो नि त। सत्यम शिवम सुन्दरम, सत्य शिवं सुन्दरम, सत्यम शिवं सुन्दरम। अथवा त्यो सत्य वस्तुको नि बारम्बार आराधना गरिन्थ्यो। सत्य वस्तुको आराधना नगरिएको हुनाले शिवको अपराध लाग्ने शब्दहरू वाचन गरेको हुनाले यो दक्ष होइन, यो पशु हो भनेर त्यो शरीर चुडाएर मानव शरीरलाई यज्ञमा हवन गरिदिनु भयो। यही गर्दाखेरि रिस बढ्ला। अनि शान्त हुनुभयो। यज्ञको तहस न समाप्त गरेपछि महाकाली एवं वीरभद्र आफ्ना चतुष्षष्टिनी योगिनीहरूका साथमा भूत प्रेत पिशाचहरूद्वारा सुसज्जित भएर बडो खाएर आनन्दित हुँदै दुष्टहरूलाई नाश गरेर खुसी भएर नाच्दै गाउँदै कैलाशमा जानुभयो र भगवान शङ्करका पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानले महाकाली र वीरभद्रलाई आफूभित्र लीन गरिबक्स्यो। सम्पूर्ण सेवकगणहरूलाई भगवानले आशीर्वचन प्रदान गरिबक्स्यो भन्ने पावन्य प्रसङ्गसहित कुमारजीले अगस्त्यलाई सुनाएको पावन्यमय रस अमृत यहाँहरूलाई यथामति श्रवण गराइयो। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधितनवदलनिरीक्षणकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा। निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। ॐ जगज्जनन्यै नमो नमः। श्री स्वस्थानी परमेश्वरै नमो नमः।